निश्चित ठाउँमा व्यवस्थापन गरौँ, नगरको सुन्दरता बढाउँ, सफा र स्वस्थ रहौँ। यही अभियानका साथ तपाईँहरूको बिचमा चाहिँ लमही नगरपालिका सिंहको कार्यालय तपाईँहरूको बिचमा चाहिँ फोहोरलाई ठिक ठाउँमा व्यवस्थापन गरौँ भन्दै आएको छ। यसमा तपाईँ विकास प्रेमी आदरणीय भनिरहनु भएको छ। हामीले लगातार आज सातौँ सिंहमा दर्पण गरियो। बाटोको दायाँ बायाँ यत्रतत्र छरिएको निर्माण सामग्रीलाई यथाशीघ्र उठाइदिनको निमित्त आग्रह गरिरहेका छौँ। ढिला नगरिकन यत्रतत्र छरिएका निर्माण सामग्रीहरूलाई उठाइदिनको निमित्त हार्दिक अनुरोध गरिन्छ। बाटोको दायाँ बायाँ जसरी चाहिँ बिग्रिएका सडेका विभिन्न प्रकारका वस्तुहरू, विभिन्न प्रकारका चाहिँ मोटर बाइकहरू, गाडीहरू यत्रतत्र छरिएका यी वस्तुहरूलाई छिटोभन्दा छिटो आदरणीय लमही नगरवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, घर आँगनको अगाडि रहेको यत्र तत्र छरिएको फोहोरलाई व्यवस्थापन गर्नको निमित्त सिंहको नगरपालिकाको टिम तपाईँहरूको घर दैलोमा आइरहेको छ। यस कार्यमा तपाईँहरूको अनिवार्य सहभागिताको आग्रह गरिन्छ। फोहोरलाई उचित ठाउँमा फ्याँकौँ, सफा सुन्दर नगरको निर्माण गरौँ।
हालिदिन्छु कि
यो
होइन, म त छैन, म तपाईँ राखिदिन्छु भने।
यो यहाँतिर ढुङ्गा सुङ्गा पनि फाल्नु पऱ्यो
त्यो ढुङ्गा चाहिँ घरमै फाल्नु पर्छ, घरमै ढुङ्गा होला।
यो गाडीमा हाल्नु पऱ्यो।
आफू के तपाईँले
यो घर अब नभए अगाडि जो घर छ
यो अगाडि सबै यहाँ
मान्छे घर कहाँ गएछ?
आदरणीय नगरवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, आफ्नो घरको अगाडि यत्रतत्र छरिएको।
गाडीलाई अलिक ब्याक गरेर यता हाल्ने हो कि?
यस्तो घर छ अनि यस्तो
बेचा
यति राम्रो मान्छे, यति राम्रो घर।
सँगालेर यस्तो फोहोर भयो नि त भाइ, दिनदिनैको फोहोर सँगालेर गाडीमा हालिदिने।
म यहीँ आएको थिएँ।
यो यहाँबाट यो पनि गाडीमा हालिदिनु, फालिदिनु होला है भाइ।
घर
यो सब फालिदिनु। त्यो उठाउन सक्नुहुन्न होला त्यति अहिले, त्यति
यति खोज्दा लैजाऊँ न।
त्यसलाई खनाएर तलबाट खस्ला नि त।
हुन्न क्या दुईजना
ल यसलाई सहयोग गर्नुहोस् त यो भाइलाई।
यस्ता छन् यिनीहरूको पुराना अगाडि राख्न नदिने।
हुन्छ, अब सबै गर्ने हो।